म छक्क परेँ। यी ठुला दलका ठुला नेताहरू पनि भेटघाट गरून्, आदान प्रदान गरून्, बालेन शाह र रवि लामिछानेहरू पनि भेटघाट गरून्, आदान प्रदान गरून्, जे मनपर्छ गर, तर देश र जनतालाई नबिर्स। देखते जाइए आगे आगे होता है क्या भइसक्यो। अब मुलुकको बृहत्तर हितलाई ध्यान दिने हो, मान्ने हो भनेदेखि चाहिँ संसदको पुनर्स्थापना किन भन्छन् फेरि क्रान्तिकारीहरूले बोल्नै दिँदैनन् नि त। म प्रधान न्यायाधीश हुने हो भनेदेखि पनि यसरी विलम्ब गरेर मुद्दालाई अल्झाइराख्दिनँ। यिनीहरूले यो सबै गरेको चाहिँ मिडिया ट्रायल जस्तो लाग्छ मलाई। त्यो डिप्रेसनमा जान्छ त्यो, अब त्यतिले हुँदैन त्यहाँ, त्यसरी लगेर छन् यिनीहरूले। नेपाली भनेको त्यही त हो नि, जहाँ आफूलाई फाइदा देख्छ, जहाँ अवसर सम्भावना देख्छ ऊ त्यहीँ जान्छ। यसमा नयाँ कुरा के छ र? मर्निङमा ओलीको घरमा थिए, डेमा प्रचण्डसँग आइराखेका थिए। अब तपाईँ रेशम चौधरी र ऋषि धमलाको कुरा गरिरहेको हुनुहुन्छ। त्यो त अवसरको खोजी हो। नेपालीहरूको चरित्र स्थिर भइसकेको छैन। यस्तो जङ्गली देशमा हुने नै यस्तै हो। राजनीति भने धन्दा हो। यो सबै बिग्रेको जेन्जीकै अपरिपक्वताले हो। जसले चाहिँ बिगाऱ्यो उसले सपार्ने हो, हामीले बिगारेको होइन। किन हामी त्यो ज्ञानमा पर्ने? बोल्यो कि पोल्यो छ यहाँ। परिवर्तन ल्याउने हेर्नुहोस् त तौर तरिका कस्तो छ। अब यस्ताको पछाडि मानिसहरू लागिरहेछन्, यो के हो भन्यो भने अब तँलाई, अब तेरो पालो भनिदिन्छन्। शेरबहादुरले हिल्टन होटल बनाउने कुरा त होइन नि त, यो आफै राजनीति हो नि त। राजनीति भनेको के हो भन्दा जनतासँग सम्बन्धित। अहिलेसम्म कुरा कहाँ बिग्रियो भनेदेखि राजनीतिलाई उनीहरूले आफ्नो धन्दा बनाए। त्यसपछि जेन्जीले चाहिँ तिमीहरूले राजनीतिको नाममा यो गर्ने भन्यो, ती संरचनामाथि आगो लगाइदियो, क्षति हामीले बेहोर्नु पर्ने भयो। उनीहरूलाई रिस उठ्यो सिंहदरबार जलाए, रिस उठ्यो संसद भवन जलाए, हिल्टन जलाए, मिन भवनका संरचना सबै सिद्ध्याए, हो कि होइन? अब यो यसले त राजस्व तिर्थ्यो, रोजगारी दिन्थ्यो, त्यसबाट छोराछोरी चाहिँ स्कुलमा पढ्थे, त्यहाँबाट आएको खर्चले त्यो रोजगारीले। अनि यो जेन्जीले गर्ने काम हो त यो भनेको हामीले चाहिँ। त्यस कारण हामीलाई शङ्का लाग्यो। त्यस्तो भयो भने चाहिँ न यो जेन्जीको काम हुनसक्छ, त्यस्तो भयो भने चाहिँ न तिनीहरूले गरेको धन्दा चाहिँ त्यो राजनीति हुन जान्छ। त्यस कारण राजनीतिलाई राजनीतिमा ल्याउनु पर्यो। त्यो भनेको देश जनतासँग सम्बन्धित छ, त्यो भनेको सुशासन, समृद्धि, औद्योगिकरण, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी हो। त्यसलाई व्यवस्थापन गर्ने शास्त्र न राजनीति हो। राजनीति भने शेरबहादुरले स्वास्नीलाई बनाउने, केपीओलीले सालीलाई बनाउने, प्रचण्डलाई छोरीलाई बनाउने हो र राजनीति भने? राजनीति भने धन्दा हो। त्यस कारण राजनीतिलाई पनि बुझ्नु पर्यो हामीले। र राजनीति जनतासँग नै सम्बन्धित छ र जनताका लागि देश कल्पना गरिएको भइन्छ, त्यसलाई व्यवस्थापन गर्नको लागि राज्यको परिकल्पना गरेको भइन्छ। अब यहाँ त राज्यसँग डराउनु पर्ने स्थिति। तपाईँ एउटा अफिसमा जानुहोस् त अहिले, थरर मैले अस्ति पनि भने म दुईवटा मैले अफिसियल काम गरेँ यो 3 दिनमा। अहिले पनि मेरो मनमा एउटा आतङ्कको एउटा सञ्चार भइरहेछ क्या। तपाईँ जानु एउटा शाखामा जानुहोस्, ऊ त्यहाँ जानुहोस् भन्छ, त्यहाँ गयो त्यहाँ जानुहोस् भन्छ,
फाइल आइपुगेन, फाइल ल्याउनुहोस् भन्छ, फाइल ल्याउने कति समय खाइदिन्छ,
अनि बल्ल बल्ल त्यहाँ उभियो भनेदेखि बस्दै गर्नुहोस् म यहाँ काम गर्दैछु भन्छ। त्यति बेलासम्म चाहिँ 3 बज्न आँट्यो भनिदिन्छ, भोलि आउनुहोस् भनिदिन्छ। अनि यो कुनै कर्मचारीले गर्ने काम हो?
बिचको एक घन्टा त खाजा खाने भनेर ती अल्झाइराख्छ।
अब यस्तो के हो, यो कर्मचारीले गर्ने काम हो त यो? त्यसपछि मलाई एकजना पूर्व न्यायाधीशको फोन नम्बर, सानो ठुलो कुरा पनि थिएन, पूर्व न्यायाधीशको फोन नम्बर चाहियो। भौतारिएँ, यता सोधेँ उता सोधेँ, लास्टमा 197 को मलाई सम्झना आयो। 197लाई मैले फोन गरेँ,
हजुर,
ती गलबद्दी भयो। यो फोन नम्बरमा, ल्यान्ड नम्बरमा कतिवटा नम्बर हुन्छ तपाईँलाई थाहा छ? कतिवटा नम्बर हुन्छ भन्नु त?
अहिले 7वटा हुँदो रहेछ,
अहिले 7वटा हुन्छ भन्नाले पहिला चाहिँ 6वटा हुन्थ्यो होइन?
6वटा थियो।
हो, त्यही भनेर मैले 6वटा त कतिको नम्बर हो भने मैले नम्बर बताइदिएँ, 351 360 यस्तै के भन्ने, 6वटा मात्रै चाहिँ यसमा 7वटा हुन्छ भन्यो त्यसले। अनि अगाडि कहिले 3 कहिले 4 कहिले 5 थप्ने सिस्टम हुन्छ। अहिले त हामी ल्यान्डलाइन चलाउँदैनौँ, मोबाइलले चलाउँछौँ। त्यो गरेपछि स्वतः 4 भएन र स्वतः 7वटा लाइन नम्बर भएन र भने मैले उसलाई रिस उठ्यो। अब यस्तो रिस उठ्यो केले फोनै राखिदियो। ल हेर्नुहोस् 197 तलब खाने कर्मचारी, ल हेर्नुहोस् व्यवहार। अर्को चाहिँ मैले जहाँ भने त्यो अहिले डिस्क्लोज नगरौँ, तर त्यो वित्तीय संस्था थियो। अब सञ्चारमा 197 भनेको सञ्चार हो, यस्तो व्यवहार गर्छ। वित्तीय संस्था भनेको कुनै त्योसँग सम्बन्धित संस्था हो, त्यस्तो फ्रस्ट्रेसन मलाई छ भनेपछि अनि यो देशले गरी खान्छ। अनि जेन्जीले चाहिँ रहेका चाहिँ वित्तीय संरचना आगो लगाइदिन्छ। अनि यो चाहिँ नवयुवाहरूको विद्रोह भनिदिन्छ। त्यस्तो पनि विद्रोह हुन्छ भन्यो भने तँलाई नै देखाइदिउँला भनिहाल्छ। भनेपछि यो त मध्ययुगभन्दा नि पछाडि रहेको कुरा हो र यसलाई व्यवस्थापन गर्नेलाई मैले बुझेसम्म राजनीति भनिन्छ। यी जसलाई तपाईँले अघि नेता यता त्यता भन्नुभयो, तिनीहरूले यो नगरेको हुनाले यो फ्रस्ट्रेसन हामीलाई आइरहेछ, यो विस्फोट त्यहाँबाट भइरहेछ। त्यस कारण यसको जिम्मेवारी यिनीहरूको हुनुपर्छ भन्ने हाम्रो तर्क छ। उनीहरू चट्टै पटाउँदैनन्।
उनीहरूलाई चासो पनि रहेन, त्यसैको परिणाम हामीले भोग्दै गएको पनि परिस्थिति छ। तर अब अहिले को राजनीतिक निकास चाहिँ जुन 18-19 वटा रिट नै गएको छ अदालतमा, अब अदालतले कति अल्झाउला के गर्ला, पेशी सर्दै सर्दै 18 गतेलाई पुगेको छ, 13-14 गतेभित्र समानुपातिक सूची पनि बुझाइसक्नु पर्ने परिस्थिति छ। अब चुनाव कि संसद पुनर्स्थापना कुन रूपमा जाने देख्नुहुन्छ त डाक्टर साहब?
अब यसमा दुईवटा कुरा आयो होइन। एउटा पहिलो कुरा चाहिँ संसद पुनर्स्थापना र रिट सम्बन्धमा मेरो रूपान्तरणमा आज मैले चाहिँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुरा गरेको छु। उहाँ त्यहाँ उहाँले एउटा कुरा भन्नुभयो, यस्तै एउटा रिट लिएर उहाँ यो सामाजिक सञ्जाल बन्द सम्बन्धमा अदालत जानुभएको रहेछ, उसले दर्तै गरिदिएन। यदि दर्ता गरेर अदालतले क्विक निर्णय गरिदिएको भएदेखि सायद यो विस्फोट या यो आगजनी र यो क्षति हुँदैन थियो कि भन्ने उहाँको आकलन छ। अब बाँकी भरे रूपान्तरणमा हेरौँ होइन। अर्को प्रकरणमा चाहिँ मैले दुईवटा कुरा भनेको छु, संसद पुनर्स्थापना कि निर्वाचन। त्यसमा मैले दुईवटा कुरा भनेको छु। मुलुकको बृहत्तर हितलाई ध्यान दिने हो, मान्ने हो भनेदेखि चाहिँ संसदको पुनर्स्थापना किन भन्छन् फेरि क्रान्तिकारीहरूले बोल्नै दिँदैनन् नि त। यत्रो विद्रोह छ, तपाईँ संसद पुनर्स्थापना भन्नुहुन्छ किन भन्छन्, किन बोल्न त जो पनि
76जना मरेको संसदको लागि हो, चुनावको लागि हो
हो किन भन्छन्। अनि मैले किन भने यहाँ चुनावी हिंसा हुन्छ, यहाँ रकम खर्च हुन्छ, त्यसपछि परिणाम कस्तो आउँछ त्यो पनि भन्न सकिँदैन। यो सबै क्षति देश र जनताको लागि हुने हुनाले बनी बनाऊ संसदको पुनर्स्थापना देशको बृहत्तर हितको लागि चाहिँ उपयुक्त हुन्छ। तर जेनजी विद्रोहको सन्दर्भमा यो भएको हुनाले त्यसलाई सम्बोधन गर्ने हो भनेदेखि चाहिँ चुनावमा जानुको विकल्प छैन भन्दै मैले के भनिआएको छु भने यदि म प्रधानमन्त्री हुने हो भने चाहिँ आउटराइट अहिले नै चुनावमा जाने निर्णयमा अन्तिम फैसला भनिदिन्छु र म प्रधान न्यायाधीश हुने हो भनेदेखि पनि यसरी विलम्ब गरेर मुद्दालाई अल्झाइराख्दिनँ। यो त कस्तो छ भने हेर्नु नमिल्नेमा अग्राधिकार दिनु, हेर्दा हेर्दैमा यस्तोमा भन्दा भन्दै फागुन 21 हुन्छ, अब फैसला गरिरहनु नपर्ने हुन्छ भाइ। त्यस्तो पनि न्यायालय हो नि त, त्यस्तो पनि न्यायाधीशले गर्ने काम हो। पढे लेखेका न्यायाधीशहरू उहिलेका जस्ता चाहिँ त्यो घुँडामा कपाली तमासु लेखेर त्यो बोका भन्थे क्या, यो कानुन व्यवसायमा काम गर्नेलाई बोका भन्थे उनीहरू। बोका अहिले न्यायाधीश हुने जमाना छ र एलएलएम गरे हुन्छन् तिनीहरूले, यति पनि थाहा पाउँदैनन् उनीहरू। त्यसकारण चुनाव कि पुनर्स्थापनाको सन्दर्भमा चाहिँ यही कुरा हो। मैले यो कुरा धेरैचोटि भनी पनि सकेको छु। मेरो विचारमा अहिले पनि यसमा हेरफेर गर्नुपर्ने अवस्था छैन। देशको हित चाहने भने पुनर्स्थापनामा जाउँ, जुन कुरा सुदन गुरुङले पनि भनिरहेछ, जो प्रधानमन्त्रीको जेठो छोरो हो। अब प्रधानमन्त्रीकै जेठो छोरोले भनिसकेपछि हामीले किन बोल्नु पर्यो?
तर त्यहाँनिर केही चाहियो अरे नि त डाक्टर साहब, कि यिनीहरूले संविधान संशोधन नगर्लान्। हिजो माओवादीले त्यसै गरेर संसदमा चाहिँ नि एमाले बराबरको सिट सङ्ख्या दिएर ल्याउने, अब जेनजीहरूलाई डबलेर जति छ त्यसको डबल चाहिँ नि बनाएर हामीलाई पनि त चाहियो, 275को डबल टाइपको भने हो कि के हो, अब जे होस् बढी सङ्ख्यामा चाहियो अनि हाम्रा एजेन्डा त्यहाँ हुनु पर्यो अनि मात्रै चुनाव, यो खालका तर्क नि छ।
त्यो आज भन्ने हो र यो त राजा ज्ञानेन्द्रको जस्तो स्थिति भयो। राजा ज्ञानेन्द्रले पनि मलाई लाग्छ केही न केही सहमति बिना चाहिँ हाउसको पुनर्स्थापना गरेका छैनन्, तर भन्दैनन् राजा। डेढकलेहरू अनेक किसिमको 5 सूत्र, 7 सूत्र, 9 सूत्र भन्छन्, खोइ त अनि यो त्यस्तै कुरा हो। यो सबै बिग्रिएको जेनजीकै अपरिपक्वताले हो। मेरो विचारमा अब उपाय छैन। सहमति हुन्छ भने पुनर्स्थापना गरिदिउँ, जेनजीका जे एजेन्डाहरू छन् त्यही मार्फत चाहिँ सम्बोधन गरिदिउँ सहमति हुन्छ भने। सहमति हुँदैन भने चुनावमा जाउँ, जनताले निर्णय गरिदिन्छन्, जनताले जे आदेश दिन्छन् त्यसलाई मान्नु पर्यो। किन जनतै जनार्दन हुन्छ, हामीले गराएर हुन्छ र? जनता नै निर्णायक हो नि त। काहीँ न काहीँ त चिजलाई लेजिटिमाइज गर्नको लागि काहीँ न काहीँ त उभिनुपर्छ होला। अब बिग्रिएको परिवेशलाई र विस्फोटनलाई चाहिँ वैधता दिने बाटो भनेको त चुनाव मात्रै हो।
अरू गफ गर्ने कुरा हो, गफ गर्ने भने गरौँ।
तर अब तिनै फेरि जेनजीहरूको एउटा तब्का अब माइतीघर मण्डलामा हरेक दिन जसो त्यहाँ जाने, प्रहरीले नै झ्यानाकुटी बनाएर चाहिँ नि लैरहेको दृश्यहरू पनि देखिन्छ। उनीहरू चाहिँ चुनाव निकास हो र हामी मरेको चुनावका लागि हो, चुनाव भन भनेर त्यत्रो आन्दोलन गरे हो र भनेर पनि त्यहाँ कुरिरहेका छन्।
कस्तो कुरा हो। अनि हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हो र भने नि, सुदन गुरुङ भनेको हामी हो र, प्रधानमन्त्रीलाई राष्ट्रपति कहाँ गएर खुट्टामा ढोग्ने भनेको हामी हो र भने, अब यसमा हामी के गरौँ त? जसले चाहिँ बिगार्यो उसले सपार्ने हो, हामीले बिगारेको होइन। यसमा हामी के गर्न सक्छौँ? हामी भनेको जनता हौँ, जनतामा आउनुहोस्, गच्छे अनुसारको मतदान गर्छौँ, वैधता हुन्छ। यो प्रधानमन्त्रीले भनिसकेको छ। जेनजीको कुरा म केही पनि गर्न सक्दिनँ। चुनावमा शिक्षा मन्त्रीको त तपाईँ देखिहाल्नु भयो नि,
मसँग गलबन्दी गर्ने होइन, जाने चुनाव लड्ने, जित्ने आउने, के के गर्नु छ गर्ने, सिद्धि।
अनि अब किन हामीसँग बेकारमा यसो भन्यो भन्छ फेरि एउटा तलबाट, किन हामी त्यो घ्यानमा पर्ने? अघिदेखि तपाईँ जोरी खोज्दै हुनुहुन्छ, कता चन्द्र भण्डारी भन्नुहुन्छ, कता कोनिको बालेन शाह भन्नुहुन्छ, फेरि यसो भन्ने भन्छ, फेरि अर्को तलबाट एउटा उफ्रिन्छ फेरि बुरुक बुरुक।
ज्ञानेन्द्र शाही
किन हामी घानमा पर्ने? जे मनपर्छ गर, तर देश र जनतालाई नबिर्स।
यहाँनिर चाहिँ जे मनपर्छ त्यो गर्ने पाटोमा चाहिँ यो एउटा अहिले जेनजीका मागभित्रका एउटा महत्त्वपूर्ण चाहिँ विदेशमा रहेका नेपालीहरूको मतदानको विषय। महावीर पुनको यो प्रसङ्ग हामीले चर्चा पनि गरेका थियौँ, फेरि एकपटक चर्चामा पनि छ कि गृहमन्त्रीलाई उहाँले दिनुभएको अभिव्यक्ति तपाईँले गर्नु पर्दैन भन्ने कोणबाट त्यहाँ गृहमन्त्री लाचार रूपमा इच्छा परिरहेको त्यो दृश्य पनि देखिन्छ। नेपालीको सल्लाह खरानीका डल्ला भए, यी नेताले यिनले केही गर्न सक्दैनन् भन्ने कोणबाट उहाँले त्यहाँ अभिव्यक्ति पनि दिनुभयो। सरकारको पनि ढङ्ग छैन पनि भन्दै हुनुहुन्छ उहाँ, एउटा मन्त्रीले गर्ने हो र पनि भन्दै हुनुहुन्छ। यो विषय पहिल्यैदेखि उठ्दै आएको पनि विषय, यो एउटा राज्यलाई त्यत्रो धेरै गाह्रो विषय कि अब त्यहाँ मन्त्री मन्त्री बिच नै त्यसरी चाहिँ नि द्वन्द्वमा यो के अप्ठ्यारो विषय छ डाक्टर साहब, यो यसो प्राविधिक पक्षबाट हेर्दाखेरि
यो संवेदनशील विषय छ कि अब यसमा यो चाहिँ मलाई पनि एउटा स्पष्टीकरण दिने तपाईँले राम्रो अवसर पनि दिनुभयो। मलाई गत वर्ष चाहिँ प्रेम गा मगरले लन्डनबाट एनआरएनए युकेको कार्यक्रममा बोलाउनु भएको थियो। विषय यही थियो, वंशजको नागरिकता, दोहोरो नागरिकता। यतिको लागि म त्यहाँ पुगेको थिएँ, तर मैले यसबारेमा बोल्न सकिनँ। काम चलाएर फर्केर आएँ। नबोल्नु त्यतिका लागि मलाई बोलाएको छ, बोल्नु यो संवेदनशील विषय हो भन्ने मेरो भित्र ब्रह्मले भन्छ, म फर्केर आएँ। त्यसपछि उहाँहरू लगातार यहाँ आउनु थाल्नुभयो। अहिले पनि मेरो विचारमा प्रेम गा मगर यहीँ हुनुहुन्छ र उहाँको एउटै सूत्र के छ भने वंशजको नागरिकता एकपल्टको नेपाली सधैँभरिको नेपाली भन्ने उहाँहरूको नारा छ। उहाँहरूको तर्क के छ भने संसारमा अहिले पनि 60-70 वटा मुलुकमा चाहिँ डबल नागरिकता छ, नेपालमा मात्रै डबल नागरिकता भएर के हुन्छ भन्ने उहाँहरूको कुरा छ। अब एनआरएनएको एउटा महत्त्वपूर्ण मागमा यो एउटा पनि थियो। त्यही अनुसार एनआरएनएले कुन नागरिकता पाएको छ?
अहिले गैर आवासीय नागरिक
गैर आवासीय नेपाली नागरिकता पाएको छ। अब त्यो गैर आवासीय नेपाली नागरिकता भन्ने चाहिँ फेरि यति फितलो रहेछ, त्यो दिनु र नदिनुको के पनि अर्थ, के पनि काम गर्दो रहेछ त्यसले फेरि व्यवहारमा।
खै सम्पत्तिको अधिकार दिने, सांस्कृतिक अधिकार दिने, यी खालका कुराहरू चाहिँ थियो राजनीतिक बाहेक।
के के परराष्ट्र मन्त्रालय सिपाहीले यस्तो त्यस्तो भन्दो रहेछ। त्यो अघि जुन हामीले भन्यौँ नि वित्तीय र 197 त्यस्तै रहेछ फेरि त्यो। जस्तो मलाई एकजना महिला यहाँ आउनुभयो, के छ समस्या भनेको मेरो चाहिँ इन्डियनसँग विवाह भएको, छोराको नागरिकता लिनुपर्ने भयो, छोरो 18 वर्ष पुग्न आँट्यो, मैले नागरिकता लिन सकिनँ भन्नुभयो। अनि आमाको नाममा नागरिकता दिने त अदालतको फैसला छ, संवैधानिक व्यवस्था छ, यो कसरी हुँदैन यस्तो भने मैले। व्यवस्था छ तर हुँदैन भन्ने कुरा आयो। यो भएको हुनाले यो विषय चाहिँ जटिल हुँदै हुँदै आइ नै रहेको स्थिति छ। अब दोहोरो दिने कि नदिने, उनीहरूलाई मतदानको अधिकार दिने कि नदिने, यो चाहिँ महत्त्वपूर्ण विषय भएको छ। हिजो पनि मैले देखिरहेको थिएँ, हाम्रो पैसा चाहिँ वैध हुने, हाम्रो पैसा चाहिँ चाहिने, हामीले तिरेको रेमिटान्सको चाहिँ अर्थ हुने, अनि हामीले चाहिँ कुनै नागरिक अधिकार नपाउने, हाम्रो नागरिकता नचल्ने, यो के हो भनिरहेछ त्यहाँ।
हो
अब म अहिले पनि यसमा स्पष्ट धारणा राख्न असमर्थ छु, किनभने दिउँ भनौँ अब दिँदाको प्रभाव के छ, नदिउँ भनौँ उनीहरूको चित्त दुख्ने होला। फेरि मैले चाहिँ अहिले पनि निर्णय गर्न सकेको छैन। तपाईँ अब कानुनको विद्यार्थी पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, बोल्न पनि जान्नुहुन्छ, तपाईँसँग के अनुभव छ भने सेयर गर्नुहोस्, के हुन्छ यो?
डाक्टर साहब, अब यो राज्यले स्टप गरेको विषयमा म अहिले धारणा राखेर हुँदैन, म खैर बात विषयवस्तु उठान गरिदिने र सरकारवालाहरूको ध्यान आकर्षण गराइदिने बाटो हो। म अर्को विषयमा प्रवेश गर्छु। अहिले चाहिँ यो खास गरिकन बयानका कुराहरू जसरी आइरहेको छ कि रमेश लेखकलाई पत्र काटिसकेको परिस्थिति, तर उनी बयान दिन जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्दै शेरबहादुर देउवाले रोके, शेरबहादुर देउवाको परामर्शमा भन्ने खालका कुराहरू आयो। रमेश लेखक त्यस्ता नेता जो जति बेला त्यहाँ चाहिँ अब उनी आफै कानुनका विद्यार्थी पनि प्लस अब अलिकति बौद्धिक छवि बनाएकै नेता, यो बयान दिने विषयलाई नि त्यत्रो धेरै प्रतिष्ठाको विषय बनाइनुपर्ने अवस्था हो वा होइन? उनले बयान दिनुपर्छ वा पर्दैन? म केपी शर्मा ओलीमा पछि आउँछु।
यसमा चाहिँ अब राज्यले चाह्यो भने कसैलाई पनि गलत्यारो लान सक्ने भयो। एउटा कुरा यो बयान दिन जान्न बोल्दिन भन्न पाइँदैन भन्ने कानुनी अभ्यास छ अरे। दिनेश त्रिपाठीले पनि मसँग भन्नुभएको भरे रूपान्तरणमा आउँछ, लामो व्याख्या गर्नुभएको छ। किन मलाई पनि झेलै झन्झट भयो र के रहेछ भनेर मैले उहाँलाई छानेर लिएर मैले पूर्व न्यायाधीश लान खोजिरहेको थिएँ। कृष्णजङ रायमाझी, उहाँ चाहिँ मेरो मित्र पनि हो र रायमाझी आयोगमा उहाँ बस्नु पनि भएको थियो। त्यस कारण मैले उहाँलाई खोजेँ, 3 दिन लाग्दाखेरि मैले उहाँको नम्बरै पत्ता लगाउन सकिनँ। बल्ल बल्ल नम्बर त पत्ता लाग्यो, समय बितिसकेको थियो। त्यसपछि मैले चाहिँ दिनेश त्रिपाठीलाई लगेँ। उहाँले भन्नुहुन्थ्यो म बयान दिन जान्न पनि भन्न पाइन्छ अरे, तर राज्यको अधिकार हुन्छ, कसैलाई पनि कहीँबाट टिपेर अपहरण गरेर धम्काएर पुलिस लगाएर जे गरेर पनि लान सक्ने भयो। उहाँ लग्यो, तर म चाहिँ बोल्दिनँ भन्न पाइन्छ अरे, कानुनी एउटा लजै अरे त्यो।
बोल्दिनँ
त्यसलाई पनि आधार बनाएर चाहिँ प्रतिवेदन बनाउन सकिन्छ अरे। यसरी निज अभियुक्तलाई शङ्का लागेर ल्याइयो, निजले बोल्न अस्वीकार गरे बमोजिम उल्लेख गरिराखेको छु ऊ भन्नुपर्छ अरे त्यहाँ फेरि। त्यसपछि मैले सोसियल मिडियामा के देखेँ भने यसका तिनवटा कुरा देखेँ। एउटा, निज दुईजनालाई उहीँ गएर बयान लिने कुरा, जस्तो बाबुरामहरूको माकुनेहरूको बयान यी फटाहरूले घरमै गएर लिएका थिए नि, थिएनन्?
अख्तियारबाट।
यी यति फटाएर यति गैर जिम्मेवार मान्छे कि त्यसले गर्दा आजको स्थिति आयो नि त।
त्यही भएर केपी शर्मा ओलीले बयान चाहिने भए घरै पठाइदिनु भनेका हुन्।
त्यो हुनसक्छ, तर त्यो एउटा विकल्प भयो। घरमै गएर बयान लिने एउटा यो भयो, जबरजस्ती ल्याउने एउटा दोस्रो यो भयो, तेस्रो यो कुरालाई इग्नोर गरिदिने। यी तिनवटा कुरा मैले त्यहाँ देखेँ। बाँकी चाहिँ यिनीहरूले यो सबै गरेको चाहिँ मिडिया ट्रायल जस्तो लाग्छ मलाई। त्यो मिडिया ट्रायलले गर्दाखेरि पनि कुरो बिग्रिरहेछ। जस्तो रमेश लेखक चाहिँ बयान दिन जान लागेका आफ्नो प्रधानमन्त्रीलाई सोधे, प्रधानमन्त्रीले हप्काए भन्ने कुरा आइरहेछ देउपाले, हो कि होइन? अब हिजो गिरिजा कोइरालाले चाहिँ बयान नदिएरै टारेका थिए। त्यसकारण यो राज्य कमजोर भयो भने यस्तो कुरा हुन्छ क्या। अब तपाईँ पुलिसको अनुहार हेर्नुहोस् त बाटामा अहिले बिचरा यता जा भन्यो भने तैँ जान भनिदिन्छ।
पुलिस त अहिले बाटोतिर एक्सिडेन्ट भन्छ भने पनि उता हेरेर आफै मिलाउनुहोस् है भनेर कुलेलम ठोक्न पर्ने परिस्थिति छ।
अब के भन्ने त अनि यसलाई? अब यो जेनजी विद्रोहको नाम पछि आएको यो कुरा हो। जेनजी भनेका हाम्रा नवयुवाहरू हुन्, उनीहरूले एउटा परिपाटी दिनुपर्ने, उनीहरूले एउटा संस्कार, एउटा उनीहरूले आचरण दिनुपर्ने। उनीहरू यो ठाउँमा आइपुगे भनेपछि नजन्मिँदै बदनाम भयो उनीहरू, सिंहदरबार जलाउने, मान्छे कुटपिट गर्ने इत्यादि गर्ने भन्ने भयो। अब हिजो मैले सुने दाङमा संस्कृत विश्वविद्यालयको उपकुलपतिलाई पनि लछार पछार कालो मोसो लगाए यिनीहरूले, जारी छ अभियान।
कालो मोसो आगजनी अनेकन गरेका छन् त्यहाँ त,
ल हेर्नुहोस्, अब
अनि जिन्दाबाद भन्दै हिँडेका छन् फेरि। आज
एउटा माओवादीको गुरिल्ला हुँ भन्थ्यो, मैले एउटा किताब लेखेँ, यो किताबको चर्चा परिचर्चा गर्नु पर्यो, यसमा चाहिँ तपाईँले अलिकति हामीलाई साथ दिनुपर्ने भनेर आए। अनि अहिले त पुस्तक व्यवसाय सिद्धियो, पठन संस्कृति समाप्त भयो। अनि यो चाहिँ भाइहरूकै कारणले भयो। संस्कृत विश्वविद्यालयको लाइब्रेरी जलाउने माओवादी नै होइन भाइ भने मैले। अब सर अब त्यो जे भयो भयो, अब चाहिँ पुस्तकको महत्त्व बुझ्ने ठाउँमा आइयो, यसमा अलिकति सहकार्य गरिदिनु पर्यो भन्छ। अब जेनजीको पनि त्यही कुरा भयो नि, नवयुवा पुस्ता रोजगारीको अभाव न सामाजिक सञ्जाल रोकावट र कुशासनको विरुद्धमा भएको विस्फोटन अनि कार्यशैली चाहिँ त्यो भएपछि त्यो जेन्जीको मर्मधर्म अनुकूल भयो त। अब अहिले ऊ जान्छ अदालत, मिसिल छैन, ऊ जान्छ जिल्ला कार्यालय, अभिलेखहरू केही पनि छैनन्, त्यो बिना ऊ विदेश उड्न सक्दैन, विदेश नगए उसले हातमुख जोड्न पाउँदैन। अनि जेन्जीले यो आशयले गरेको हो र त्यो विद्रोह। त्यसकारण हामीले बाटो बिराउँदै गइरहेछौँ र मैले निकालेको निष्कर्ष चाहिँ के भने यो योजनाबद्ध देश सिद्ध्याउने कुरा हो यो। अहिले ऊ बङ्गलादेशमा हेर्नु त के भइरहेछ, उनीहरूले चाहिँ भनौँ न त्यो हसिना वाजेदले त बिचरा त्यहाँको साउथ एसियामै सबभन्दा राम्रो विकासको रफ्तार, त्यो त हाम्रोभन्दा सानो मुलुक, 14-15 करोडको जनसङ्ख्या, धान्नै सकिँदैन नि बङ्गलादेशलाई त। त्यहाँ त सुशासन चाहिन्छ चाहिन्छ, त्यसका लागि डन्डै प्रयोग गर्नुपर्छ। अब संसार लागेर हसिना वाजेदको त्यो हाल बनाइदिए, अब रगतको खोलो बगिरहेछ त्यहाँ। अनि त्यही हो त चाहेको तिनीहरूले, हामी बङ्गलादेश बनाइदिन्छौँ भन्छन्। फेरि यहाँ पनि बङ्गलादेश बनाउने भनेको काटमार गर्ने हो, जिउँदै मान्छेलाई जलाउने हो। हाम्रो चाहना पनि त्यही हो त। बोल्यो कि पोल्यो छ यहाँ।
बङ्गलादेशमा जे भयो त्यसैको स्वरूप चाहिँ यहाँ आयो भने त्यसले निकाल्ने परिणाम डाक्टर साहब कि त्यहाँ हिन्दू एउटा धार्मिक एउटा अतिवादको पाटो त्यहाँ अलिक बढी भएको देखियो कि अल्पसङ्ख्यक हिन्दूहरूले त्यहाँ बस्नै नपाउने परिस्थिति, कसैले हिन्दू धर्म अपनायो भनेदेखि चाहिँ नि जिउँदै पाशविक तवरले हत्या अनि रुखा लगाएर लास बाँधेर त्यस पछाडि तलबाट आगजनी र त्यसलाई रमाइराख्ने त्यो समाज त्यसैबाट विकसित हुने पर्ने त्यो अवस्था। अब जेनजीवालाहरूको त भटाभट कहिले कसलाई कहिले कसलाई त्यहाँ गोली हान्दै त्यो समाज भड्काउने दङ्गामा बाहेक त्यो अरू उद्देश्यतर्फ परिलक्षित भएको चाहिँ देखिएन।
अब त्यहाँ चाहिँ अब मैले सुनेअनुसार 3 लाखभन्दा बढी हिन्दूहरूको जनसङ्ख्या थियो, अहिले त्यो 20 लाखमा सीमित छ। निश्चित अवधिमा त्यसलाई जिरो बनाउने हिसाब छ अरे अतिवादीको भन्ने सुनिन्छ। अब त्यसैलाई यहाँ महिमा मण्डन गर्छन्, काट्छु पिट्छु भन्छन् यहाँ पनि।
यहाँ पनि सर्लाही कता कता त आगजनी गर्दै थिए, त्यहाँ चाहिँ भएको हिंसाको विरोध गर्दै भन्दै यहाँ पनि फेरि बेला बेलामा कहिले हनुमान मन्दिरको बेलामा कहिले दुर्गाको मन्दिरको बेलामा के के बेलामा लफडा परिरहेको पनि हुन्छ तराईतिर चाहिँ विभिन्न ठाउँमा।
अब यहाँ गाह्रो के हो भने फ्यास बोल्दा बोल्दै एउटा टङ स्लिप भयो भने अस्ति सुशीला कार्कीलाई पनि पुत्ला चलाउन थालिसकेका थिए। खतरा अहिले त्यो भयो क्या, सामाजिक फाँसीवाद हाबी छ अहिले। त्यो धतुरे भन्नेले के भनेको थियो कोनि, रवि लामिछानेले हेर्नु त के हाल भयो,
अहिले त गएर माफी मागेर अब चाहिँ मेरो गर्न थालिसक्यो फेरि त्यो के हो,
त्यो डिप्रेसनमा जान्छ त्यो, अब त्यतिले हुँदैन त्यहाँ, त्यसरी लगेर यिनीहरूले। अनि यो जेनजीले नवयुवा पुस्ताले परिवर्तनकामी राजनीतिले गर्ने आचरण हुन्छ त यो भने नि। तपाईँलाई मन नपरेको त बोल्नै हुँदैन अहिले त। कमसेकम पुराना दलहरूले यत्रो आतङ्क त दिएका थिएनन्। मैले कतिचोटि भने बाबुरामलाई रको एजेन्ट भनिएन कि, प्रचण्डलाई आतङ्ककारी भनिएन कि, शेरबहादुरलाई भगभके भनिएन कि, आर्जु देउपाको जगटा समातेर उचालेर तानिएन कि, पछारिएन कि, तर पनि बोल्दैनन् नि त उनीहरू। शेरबहादुरले त अझ के भने यिनै बालेन शाहलाई थुन्नुपर्छ भनेको अरे यिनै केपी ओलीहरूले। लोकतन्त्रले ल्याएको सुविधा हो, किन थुन्नु पर्यो? मलाई कत्रो आक्रमण हुन्छ, कत्रो विरोध हुन्छ, मलाई यसले केही भएकै छैन, यतिकै लागि त लोकतन्त्र हेर कत्रो महान विचार विचार त्यस्तो भगभके भए पनि लठुवा भए पनि हेर्नु त चिन्तन कति माथि छ। यिनीहरू यत्र चाहिँ इन्जिनियरिङ अरे, यिनीहरू नवयुवाहरू अरे, परिवर्तन ल्याउने अरे, हेर्नु त तौर तरिका कस्तो छ। यो दुर्भाग्य यो।
राज्यले यसो कारवाही गर्छु अथवा कारवाही पनि होइन चेक जाँच मात्र गर्छु भने खबरदार तेरो जलाइदिन्छु दिन्छु।
ल हेर्नु त, अब यस्ताको पछाडि मानिसहरू लागिरहेछन्। यो के हो भन्यो भने अब तँलाई अब तेरो पालो भनिदिन्छन्। के गर्ने बाबु, नियतिले हामीलाई यहाँ ल्यायो, अब सकिन्छौँ जस्तो लाग्छ, डर लाग्छ, आतङ्कित हुनुपर्छ। लोकतन्त्र भनेका छन्, आतङ्कले रात काट्नुपर्छ। यो दुर्भाग्य हो यो देशको, यसलाई मैले नियति भनेको छु। अब यसलाई झेल्नुपर्छ। यो देश छोडेर जाउँ कहाँ जाउँ? अब त भारतले पनि लखेर्न थाल्यो भन्ने सुनिन्छ। हाम्रो यसो सास फेर्ने ठाउँ त्यही एउटा भारत थियो। अमेरिकाले या त भिसा दिँदैन, भिसा पाएकाहरूलाई पनि लखेटेर फेरि हतकडी लाएर यहाँ पछारिदिन्छ।
हो,
यो उग्रवाद चाहिँ उहाँ लन्डनमा पनि हाबी भइसकेको रहेछ अहिले। आफ्नो देशको विचार गर साथी हो भन्ने भइसक्यो त्यहाँ पनि। यो उग्र राष्ट्रवाद संसारभरि हाबी छ। आखिरी देशै चाहियो, अन्तिम भनेको त देशै हो।
सायद यो दोहोरो नागरिकताको कुरा गर्ने नेपालीहरूले पनि त्यही दिनलाई मध्यनजर गरेर हुनु पऱ्यो, यो दोहोरो नागरिकताको कुरा गरे होला, एकपल्टको नेपाली सधैँको नेपालीको स्रोत त्यो होला। त्यसो भएको हुनाले यो सबै नियतिको रूपमा आइरहेछ, यसलाई हामीले झेल्नुको विकल्प छैन। अब के के हुँदै जाने हो, हिन्दी सिनेमामा भने जस्तो देखते जाइए आगे आगे होता है क्या भइसक्यो अब त।
अब यही हिंसा र समाजमा द्वन्द्वकै प्रतिरूप सिर्जना हुन आँटेको अवस्था हो त कि एकजना पत्रकारले सार्वजनिक गरे, अब यसको आधिकारिकता कता हो के हो, भारतको मुम्बईबाट कसले हो सुदन गुरुङलाई पनि ज्यान मार्ने रविलाई पनि सिद्ध्याइदिने भन्ने खालको चाहिँ नि यो गरे टेक्स्ट गरे भन्ने खालका कुराहरू त्यो सार्वजनिक भयो। उता विप्लवहरू त यो सुशीला सरकार 10 दिनभित्र ढाल्नु भनेर राष्ट्रपतिलाई अल्टिमेटम दिइरहेका छन्, जेनजीवालाहरू त राजीनामा आएर सडकमै उत्रिसकेका परिस्थिति छ।
त्यही हो, हाम्रो पुरानो आकलनसँग नै मेल खाने कुरा भयो, यो देश सिद्ध्याउने कुरा हो भनेर होइन। अब सबैलाई यो देश घाँडो भएको भने जान्छ, अब हामीले के भन्ने, नत्र भने अन्यल र अस्थिरताले उपाय दिँदैन। त्यस कारण मैले सुरु डे वानमा भनेको थिएँ, सुशीला कार्कीको विकल्पको बारेमा नसोचौँ, फागुन 21 को बारेमा अन्यथा नसोचौँ। तर अब सुशीलै कार्कीको त्यो हिसाब रहेछ, उनीहरूको स्रोतै अर्कै रहेछ, के रहेछ, अब हामीलाई बोल्न सक्ने स्थिति पनि रहेन। त्यसो भने जो साथ सो हात जे देखा पर्छ त्यही धान्नुको थाम्नुको मैले देख्दा विकल्प केही पनि भएन। अब अहिले यति भइरहेछ होइन, अब नागरिक मानव अधिकारको हनन फलानो इत्यादि भनेर यहाँका कतिको उफ्रिन्थे त एनजिओवादीहरू, खोइ त बङ्गलादेशमा त्यसरी जिउँदै मान्छे जलाउने भनेको भयङ्करै होइन, एकजना पनि बोल्दैन।
हो हो हो,
तपाईँ सुन्नुभएको छ एकजना बोलेको?
छैन छैन, बोल्दै बोल्दैनन् अहिले, छैन।
ल 20 जनाको विज्ञप्ति, 18 जनाको विज्ञप्ति भन्थे नि यहाँका, खै त तिनीहरू अहिले? भनेपछि अर्काले दिएको सिधा खाइसकेपछि हुने यस्तै हो, जसको सिधा खायो उसका गीता गाउनु पर्यो।
हो
अब यो भन्यो भने फेरि अर्को 18 जनाको विज्ञप्ति निस्क्यो भनेदेखि फेरि कहाँ जाने? त्यस कारण सामाजिक फाँसीवाद हाबी भयो देशमा, असुरक्षाको स्थिति बढ्यो, धार्मिक द्वन्द्वका सम्भावना देखा परे, जातीय विद्वेषका कुराहरू हुन थाले। तपाईँ अब एकजना कुलमानलाई एक शब्द बोल्नुहोस्, एक पङ्क्ति उत्तेजित हुन्छ, महावीरलाई गर्नुहोस् अर्को उत्तेजित हुन्छ, अर्कोलाई बोल्नुहोस् अर्को उत्तेजित हुन्छ। अब जहाँ बोल्न पाइँदैन, जहाँ आफ्नो विचार दिन पाइँदैन, त्यो विचारलाई लिएर चाहिँ सामाजिक ध्रुवीकरण हुन्छ, जातीय उत्पादहरू चाहिँ प्रतिबिम्बन हुन्छन् भने अनि बोल्न सक्यो? आलोचनाबाट त सिक्ने पो हो त, ए यस्तो रहेछ दृष्टिकोण भन्ने, त्यसमा चाहिँ स्पष्टीकरण दिने, परिमार्जन गर्ने र उन्नत समाज परिकल्पना गर्ने, यो होइन लोकतन्त्र भनेको। त्यतातिर छँदै छैन। उम्रिँदैको तीन पात, कसैले स्वास्नीलाई राष्ट्रपति बनाएको छ, कसैले सालीलाई राष्ट्रिय सभामा लगेको छ, चुनाव हारेका दुम्बाहरू जम्मै राष्ट्रिय सभामा जान्छन्, पार्टीको नेता न्यायाधीश हुन्छ, प्रहरीमा राजनीतिकरण छ, कर्मचारी तन्त्रमा राजनीतिकरण छ, मेन पावरको दलाल राजदूत भएर हिँडिरहेको हुन्छ, अनि हुन्छ केही कुरा?
सबैलाई राजनीति नै राजनीति चाहिएको छ। अब यो पाटोभित्र डाक्टर साहब, अहिले राजनीतिको यो तरल अवस्थाभित्र केही दिन अगाडि पूर्व राष्ट्रपतिले भन्नुभयो पूर्व राज संस्था एउटा शक्ति हो भन्ने कोणबाट राजाको मुभमेन्ट भलै भारततिर गएर केही दिन बसेर आए, किनमेल गर्न गएका यी खालका तर्कहरू गर्छन्। त्यो 5-7 दिनसम्म चाहिँ किनमेल गर्न पर्ने, अब उताबाट भारतीय प्रधानमन्त्री पनि आसामसम्म आइपुगेको परिस्थिति हेर्दा र सिलगढीतिर गएको हेर्दा केही खिचडी अन्तर्राष्ट्रिय स्तरबाट पनि त्यो पाक्दै गरेको आशंकाहरू जुन गर्छन् त्यसको कतिको भरपर्दो हो डाक्टर साहब यो विषय?
अब त्यस्तो शङ्काको भरमा चाहिँ अब मलाई बोल्न मिलेन, किनभने म अनुसन्धानमा विश्वास गर्ने अनुसन्धानको विद्यार्थी हुँ होइन। तपाईँले यो बोल्नुभयो, यसको प्रमाण के भनेपछि त मैले त त्यहाँ त जिब्रो टोक्नुपर्ने हुन्छ, त्यस्तो काम मैले गर्न मिल्दैन। आदान प्रदान, साथीभाइ, यसो रिफ्रेसमेन्ट, यो मनसाय त राजासँग पनि हुन्छ नि त। राजा भनेको यिनीहरूले भनेको कहाँ विष्णुको अवतार हो र, मान्छे नै त हो राजा भन्यो भने। अहिले त एउटा सर्वोच्च नागरिक हो, प्रतिष्ठित नागरिक हो, जसको ठुलो कल कारखाना उद्योगहरू पनि छ र राज्यलाई ठुलो कर तिर्छन्, राजस्व बुझाउँछन्, सँगसँगै रोजगारी पनि दिन्छन्। त्यो त एउटा सम्मानित नागरिक हो नि त। अब त्यस्तो व्यक्ति चटपटाउने बित्तिकै मन्दिर गयो यता किन भन्छन्, सिलगढी गयो किन उता भन्छन्, यिनीहरूले चाहेको चाहिँ के हो त्यो मैले बुझिनँ क्या। उसले चाहिँ के जेलैभित्र बसिरहनु पर्ने? त्यस कारण यो कुरा नै बेकारको हो। केही कुराहरू भएका हुन्, भेटघाट भएको हो भने पनि त्यसलाई सहजतापूर्वक लिनुपर्छ। हिजो त सिलगढी वार्ता भन्थे, रोल्पा वार्ता भन्थे, गिरिजाबाबु यहाँबाट चाहिँ लन्डन गएका, फर्केर हङकङ आए, त्यहाँबाट दिल्ली ल्यान्ड गरे, बाबुरामहरू र प्रचण्डहरूलाई त्यहाँ भेटे भन्थे, त्यो जम्मै हुने। अनि एउटा राजा भन्नेको पछाडि चाहिँ किन खोलो पहिरो लागेको मैले बुझिनँ। यसको केही अर्थ छैन। गएका हुन् भने पनि उनको व्यक्तिगत कुरा हो, भेटघाट भएका हुन् भने पनि त्यो राजनीतिक मानिस स्वभावले राजनीतिक प्राणी हुन्छ। मोदीसँगै भेटे पनि केही फरक पर्दैन। यसलाई त्यत्रो विषय बनाउनु मैले देख्दा विषयान्तर गर्ने कुरा हो, या त अपरिपक्वता अबुझताको धोतको त्यस्तो किसिमको अज्ञानता अल्पज्ञानताको पछाडि हामी लाग्नु हुँदैन।
तर अब यो एक खालको राजनीतिक तरलतामा चाहिँ त्यो संस्था र त्यो संस्था आयो भने त्यसले यो अहिले जे समाजमा अहिले जस्तो परिस्थिति छ त्यसलाई समाधान निकाल्न सक्छ डाक्टर साहब?
त्यसैले मैले भनिसकेको छु, पहिलो कुरा आउने कुरा कस्तो आइहाल्यो भने पनि what next महत्त्वपूर्ण कुरा हो। तपाईँले सोध्नुभएको सन्दर्भमा लगभग त्यो राजाबाट पनि अब सम्भव छैन, किनभने राजासँग त्यस्तो कार्यक्रमिक योजना केही पनि छैन। तपाईँ देख्नु भएन हिजो मात्रै राप्रपाहरूको बिचमा चाहिँ एकता भयो। अब त्यो देखिछ नि, अस्तित्वको कारण कमल थापा फर्केर घर आएका हुन्। अब यसलाई नै ठुलो कत्रो कत्रो विषय पनि बनाउन सकिने भयो, कुनै विषय नै होइन पनि भन्न सकिने भयो। चुरो कुरा भनेको कमल थापाको 3 वर्षको कटु अनुभवले उनलाई घर फर्काएको छ। वास्तवमा कमल थापाको अराजनीतिक संस्कारलाई पनि त्यसले देखाएको थियो। प्रतिस्पर्धा गर्ने, हार्ने बित्तिकै त्यसलाई सहन नसकेर चाहिँ पार्टी फुटाउने। अब तर यो कुनै नयाँ कुरा होइन। माकुनेले यही गरेको छ, वामदेवले यही गरेको छ, झलनाथले यही गरेको छ, भीमरावले यही गरेको छ, कमल थापाले पो नयाँ गर्ने भन्ने कुरा के हो? मधेसवादी दलहरू त नाङ्गै छन्। हिजो मात्रै मैले देखिरहेको थिएँ, एउटै माओवादीबाट टुक्रेर 22 जति भएका छन् अरे, विप्लवबाट मात्रै टुक्रेर पनि 10 जति भएका छन् अरे। विश्वभरका कम्युनिस्ट, विश्वभरका मजदुर एक हौँ भन्ने नारा, अनि नेपालकै कम्युनिस्टभित्र पनि यस्तो विशृङ्खलता भनेपछि यसमा पनि उनीहरू करबल लगाएर औचित्य देखाउन खोज्छन्। वामदेव त विगत समयमा विभाजनले शक्ति दिन्छ पनि भन्थे, दियो त शक्ति विभाजनले। त्यसकारण महत्त्वपूर्ण कुरा चाहिँ एकता र अनेकता भन्दा पनि त्यसको आशय के हो भन्ने हुन्छ। आशय सही भयो भने वामदेवले भनेको कुरा हो, आशय गलत भयो भनेदेखि अहिले जुन चन्द्र भण्डारी, ज्ञानेन्द्र शाही इत्यादि तपाईँले कुरा गर्नुभयो, मैले हिजो त्यहाँ सोसियल मिडियामा देखि पनि रहेको थिएँ राप्रपा एकताको सन्दर्भमा ज्ञानेन्द्र शाहीको त फोटो देखिएन त भन्थे। अहिले तपाईँले प्रश्न सोद्धाखेरि म झस्केँ, कतै यही कुरा त होइन। अब चन्द्र भण्डारी, अब हाम्रो सुनिल शर्माहरूको कुरा त लामो समयदेखि चलि नै आएको हो, तर अब हामीले पर्खेर हेर्नुपर्छ। यतिमै निर्णय गरिहाल्नु चाहिँ अलि हतार हुन्छ, हतारो पनि राम्रो हुँदैन, पर्खेर हेर्नुपर्ने हुन्छ।
खैर अब त्यो संस्थाको पनि आफ्नो भूमिका कुन रूपमा आउने नआउने अथवा अर्काले ल्याइदिने यी खालका कुराहरू रहलान्। अब अहिलेको हिसाबमा चाहिँ एक तब्काले चाहिँ जुन सर्वपक्षीय गरौँ, हिजो राज संस्था निषेधित गरियो, आज दलले जेनजीले पुराना दललाई निषेधित गर्ने, यो हुँदाखेरि त एउटा अनन्तकालको यो चाहिँ सुरुङमा फसिने भयो। त्यस कारणले सबै एकै ठाउँमा बसेर अब यो यो गरौँ भन्ने म्यान्डेट सहित काम गर्दैदेखि हुन्थ्यो भन्ने जुन अपेक्षा छ त्यस दिशातर्फ घटनाक्रम जान सक्ने सम्भावना हुन्छ कि हुँदैन होला डाक्टर साहब?
अब घटनाक्रम के हुन्छ भन्न सकिँदैन, तर त्यसको विकल्प चाहिँ छैन। किनभने मुलुकको भाग्य र भविष्यको लागि, राजनीतिक स्थायित्वको लागि, नेताहरूको सुरक्षाको लागि, नागरिकको जीवनको रक्षाको लागि समेत पनि हामीमा सहमति र सहकार्य अपरिहार्य छ। तर अब थर्ड वर्ल्ड कन्ट्रीमा त्यस्तो अभ्यासै छैन। अब तपाईँ पाकिस्तानै हेर्नुहोस्, विशृङ्खलित भएर के भइसक्यो, बङ्गलादेशै हेर्नुहोस्, रगतको खोलो बगिराखेको छ। अब अलि सभ्य मुलुकले जस्तो श्रीलङ्का, क्षति त डरलाग्दो भयो नि, तर तुरुन्त उनीहरूले एउटा कोर्स लिइहाले। त्यहाँ चाहिँ बालबालिकाको कपी आपूर्ति गर्न नसक्ने श्रीलङ्कन सरकार अब अहिले गरिखाने दिशातर्फ भए जस्तो लाग्छ, किनभने हो हल्ला केही पनि सुनिँदैन। त्यही अन्तरालमा भन्नु पऱ्यो, हाम्रा यी देशहरूमा चाहिँ यस खालका अन्यल र अस्थिरताहरू बढेका बढे छन्, बढेका बढे छन्।
यसले क्षतिभन्दा प्रति त केही पनि गर्दैन। त्यसकारण सहकार्य र सहयोजनाको त विकल्प केही पनि छैन, त्यो सहजै भन्न सकिन्छ। तर हाम्रो चाहिँ कि त छैनस् कि म छैन वाला हो। राजैले पनि जस्तो किसिमको कदमहरू चाले त्यसपछि त्यो नियति बेहोर्नु परेको हो। दलहरूको कुरा पनि त्यही हो। दलहरूले सुशासन नगर्नाले राजनीतिलाई हातमा लिएर व्यक्तिगत फाइदाको कमाउको विषय बनाएको हुनाले नै वास्तवमा जेनजी विस्फोट भएको हो। अब जेनजीको पनि रोदन तपाईँ देखिरहनु भएको छ, उनीहरूले रगत बगाए, सत्तामा को पुग्यो को पुग्यो, अब महावीर पुनहरू भन्न थाले, आफ्ना माग आफै पुरा गर्नु भनेपछि त्यो रगतको त केही पनि अर्थ भएन।
सरकारको नि ढङ्ग छैन, नेताहरूको नि ढङ्ग छैन है भन्न थालिसके।
अब त्यो त अब उनकै पो कति ढङ्ग होला र बोल्नु हुँदैन, बोल्न पाए भन्नु पनि हुन्थ्यो। यिनीहरू एउटै ड्याङका मुला हुन्, उस्तै मानिसहरू हुन्, आफूलाई सोध्छन्, आफू केन्द्रमा हो, देश र जनता केन्द्रमा होइन। हाम्रो भनाइ चाहिँ के भने केन्द्र देश र जनता हुनुपर्ने हुन्छ, जुन कुरा अहिलेसम्म भएन, भविष्यमा पनि नहुने हो भनेदेखि अब यो देश थामी खान लगभग असम्भव हुन्छ। छनौट चाहिँ कर्ताभर्ताहरूको हुन्छ। हामीले त्यो एउटा सिनारियो देखाइदिने हो, त्यो काम हामीले 20औं वर्षदेखि गरिआएको अवस्था छ।
अब त्यसतर्फ जाने नजाने त उनीहरूको कुरा, तर अब यहाँनिर जे अहिले पाक्न लागेको खजाना कि संसदको पुनर्स्थापना, त्यो संसद पुनर्स्थापना भयो भने अब जेनजीवालाहरू अर्को तब्का फेरि चुनावले भन्दै जाने होलान्। जसरी हुन्छ समस्या आउने भयो कि त्यो संसद पुनर्स्थापना पछाडि चाहिँ एउटा निकासको बाटो तै विषयको एउटा आधारशिला तयार हुन्छ कि भन्ने देखिन्छ डाक्टर साहब।
होइन, उनीहरूले त्यहाँबाट जेनजीले उठाएका मागहरूलाई ठ्याकठ्याकी सम्बोधन गरिदियो भने तपाईँले भनेको कुरा एउटा हुन्छ। त्यो एउटा वान अफ the option हो संसद पुनर्स्थापना। त्यसले चाहिँ मुख्यतः तिनवटा कुरालाई उपाय दिन्छ मैले भने नि, होइन। एउटा त समयको बचाउ गर्ने भयो, अर्को खर्चको बचाउ गर्ने भयो, तेस्रो चाहिँ अन्यल र अस्थिरतालाई चाहिँ चिर्ने भयो। अब यी त मूलभूत कुराहरू हुन् नि त। अब चुनावी हिंसा पनि छ, अनि फेरि त्यो हिंसाले प्रतिहिंसा जन्माउँछ। चुनावमा जानु र ताजा म्यान्डेट लिनुभन्दा त यो मुलुकको लागि चाहिँ दीर्घकालीन महत्त्वको र फाइदाको कुरा हुन्छ भन्ने मेरो एउटा तर्क चाहिँ यो। तर अब यहाँ जेनजीको रगत बगेको छ, ठुलो क्षति भएको छ, त्यसलाई व्यवस्थापन गर्ने नाममा आजको राजनीतिक परिदृश्य हाम्रो आँखा अगाडि छ। त्यस्तो बेलामा खर्च हुन्छ, हिंसा हुन्छ, समय जान्छ भनेर हुन्छ र भन्ने अर्को तर्क छ। अब छनौट चाहिँ कर्ताभर्ताको हुन्छ, हामीले त एउटा सिनारियो देखाइदिने हो।
चुनाव पछाडि डाक्टर साहब, अब अन्तिममा पनि छौँ, चुनाव पछाडि चाहिँ कसको पल्ला भारी हुने देख्नुहुन्छ अथवा कि मिसकट नतिजा आएर यस्तै परिस्थितिको निरन्तर?
मिसकट त मिसकटै आउँछ। हावा हुन्डरी आयो भनेदेखि अब केजरीवालको जस्तो कुरा पनि हुनसक्छ, होइन। अब यहीँ चाहिँ बालेन शाहले चुनाव जित्छ कसले भनेको थियो र? न हर्क साम्पाङले जित्छन् भनेको थियो होला। चुनाव त चुनावै हुन्छ जस्तो पनि नतिजा आउन सक्छ, होइन। तर त्यो कतिको टिकाउ हुन्छ भन्ने कुरा हो। हामीले चाहिँ केजरीवाल पनि देखिरहेछौँ, इमरान खान पनि देखिरहेछौँ र चाहिँ जेलेन्स्कीको नियति पनि देखिरहेछौँ। आज सबभन्दा घातक हमला त्यहाँ पुटिनले गरिरहेको स्थिति छ। आधी जनसङ्ख्या त त्यहाँ मलाई लाग्छ मरेर अथवा अपाहिज भएर अथवा अब यो खाद्यान्नको अभावको शिकार भएर होला। त्यो एउटा धनधान्य देश हो युक्रेन भनेको। त्यसकारण हुन त जे पनि सक्ने भयो, तर देश र जनतालाई के भयो भन्ने नै महत्त्वको कुरा हुन्छ। अहिलेको रुझान हेर्दाखेरि यो देश र जनताको पक्षमा जाँदैन। यी जो लालु पाते पिपल पातेहरू छन्, महत्त्वाकाङ्क्षी दुष्टहरू छन्, त्यसलाई लुसिफर भने पनि भयो, जे भने पनि भयो, होइन, महत्त्वाकाङ्क्षी भने पनि भयो, अवसरवादी भने पनि भयो, जे भने पनि भयो। अब तिनीहरूको लागि मुलुक डढ्नु पर्ने त्यो त सही छैन। हामी डढेर मुलुक जागोस् न बरु, त्यसको अर्थ छ। मुलुक डढाएर हामी जाग्नु भनेको के हो? युक्रेन जलेर जेलेन्स्की जाग्नु भन्नुको के अर्थ हुन्छ? मैले देख्दा त्यसको केही पनि अर्थ हुँदैन। अब बङ्गलादेश होइन, अब कट्टरपन्थी र चाहिँ हसिना वाजेदको अहङ्कारले गर्दा आज बङ्गलादेश जल्यो नि त, के फाइदा भयो त्यहाँ?
त्यसकारण फाइदा नहुने कुरातर्फ म रिकमेन्ड गर्न सक्दिनँ। सहकार्य र समन्वयमा जानु, सहिष्णुता र मिलमिलापमा जानु, सबैको सर्वकल्याण हुने देख्छु। तर अब यी महत्त्वाकाङ्क्षी र अवसरवादीहरूले त्यसरी देख्छन् जस्तो लाग्दैन। त्यो भन्नुपर्दा मलाई एकदम दुःख हुन्छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।